बच्चाहरू
यो राजनीतिक
जनताको पीडा बुझ्नु पर्दैन।
यसो गरौँ न, यहाँको डिभिजन कार्यालयको सरहरूलाई यहाँ राखेर यहाँबाट अफिस जाने बाटो पनि बनाइदिनुहोस्। एक महिनाको बाटो नबनी त्यसो सरहरूले किन दिने?
काम गर्न सकिनेलाई दिनुपर्छ, काम नगर्ने एउटा काट्नुहोस् त, अनि अर्काले काम गर्ने भने भन्नुहोस्।
रवि एकछिन
होइन, तपाईँ कसरी कुरा सुनेको छ?
रवि यो बाटो दैनिक हिँड्नु पर्यो भने के होला तपाईँलाई? तपाईँ अहिले कस्तो स्थितिमा आउनुभयो त्यहाँ हिँडेर यहाँसम्म आउन सक्नु भएन, अस्ति ग्राभेल गरे बाटोमा।
त्यो यो धुलिखेलको चाहिँ हिउँदमा पनि, यो बर्खामा मात्रै होइन, त्यो चाहिँ ड्राईमा यहाँ समन्वय प्रमुख पनि हुन्छ। हामीले हिउँदै काम गरिरहँदाखेरि पनि हिउँदमा 4-5 पटक पहिरोहरू आए। अहिले भर्खरै हामी त्यो ग्याबिन लगाएको ठाउँमा पनि हेऱ्यौँ, त्यो अघिल्लो साल पनि त्यो हामीले ग्याबिन लगाएर प्रोटेक्सन गरे हो, त्यो भत्क्यो। फेरि यो साल गए साल हामीले त्यहाँ निर्माण गऱ्यौँ, त्यो फेरि योपालि बर्खाले भत्क्यो। अब यो बाटोको अवस्थाको विषयमा यसो छ भनेर फेरि हामी एउटा निर्माण व्यवसायी भएको हिसाबले यसलाई भाग्ने पन्छिने भन्ने कुरा चाहिँ होइन। अब यहाँहरूको बिचमा अस्तिको छलफलपछि मैले यो कम्पनीमा पनि कम्पनीको म्यानेजमेन्टमा बसेर यो कामलाई चाहिँ एउटा वर्क सेड्युल बनाएर यति यति टाइममा यो गर्ने भनेर अगाडि बढ्नुपर्छ भनेर हामीले छलफल गरेर टुङ्ग्याएका पनि छौँ। र मोटामोटी फागुन चैतसम्म अलि यो चिसो पनि छ, अब यो काम गर्दै जाँदाखेरि फेरि चिसो महिनामा पिच गर्न मिल्छ मिल्दैन, त्यसका प्राविधिक कुराहरू सडककै अफिसमा बसेर उहाँहरूसँग कन्सल्ट गरेर हामी गर्छौँ। र कम्तीमा पनि यो बाटो आसफाल्टसम्म गर्नका निम्ति चाहिँ हामीलाई चैत महिनासम्म टाइम लाग्छ।
भयो। उहाँहरूको पक्षबाट केही कमजोरी चाहिँ भएका छन्। केही केही ठाउँमा चाहिँ हामीले दिएको लाइनभन्दा भित्रपट्टि गएर पनि कटिङ गर्ने काम भएको छ। अब त्यसको लागि हामीले पटक पटक मौखिक रूपमा र लिखित रूपमा पनि उहाँहरूलाई चाहिँ यो काम तपाईँहरूले गरेको चाहिँ ठिक भएन, तपाईँहरूले कटिङ पनि बढी गर्नुभएको छ र त्यसको चाहिँ तपाईँहरूलाई सोध भर्ना या भुक्तानी पनि हुन्न भन्नेसम्म पनि हामीले पत्र उहाँहरूलाई लेखेकै छौँ। केही ठाउँमा उहाँहरूले कमजोरी गर्नुभएको छ। अब उहाँहरूकोमा पनि अब धेरै समस्याहरू भए, अब त्यो उहाँहरूका आफ्ना संस्थाका समस्या, व्यक्तिका समस्या भए, कहिले उहाँले आफूले गर्न सक्नु भएन, पेटी ठेकेदार ल्याएर राख्नुभयो, कहिले त्यसलाई काम गरेन त्यसलाई हटाउन खोज्नुभयो, फेरि त्यहाँ लडाइँ भिडाइँ भयो, फेरि उहाँहरू आउनुभयो, फेरि बिचकोले गरेर उहाँहरूको धेरै समस्या, उहाँहरूको आन्तरिक किचलोले गर्दा नै यो बाटो पनि किचलोमा परेको देख्छौँ हामीहरू चाहिँ, हाम्रो बुझाइ त्यो छ।
पनि आए। हामी को रहेछौँ भन्दाखेरि खावा सडकले चाहिँ पुलिस भनेको राज्यको एउटा स्ट्याटिक रिप्रेजेन्टेसन, जसले यो सडकलाई प्रयोग गर्ने, हाइवेलाई प्रयोग गर्ने चालक, प्यासेन्जर र पैदल यात्री, यो तिनटै वर्गलाई चाहिँ हामीले भोग्नुपर्ने, यिनका गुनासा, यिनका ट्यान्ट्रम, यिनका फ्रस्ट्रेसन, त्यो सबै हामीले भोग्नुपर्ने। र त्यहाँ खटिएका मेरो वरिष्ठ सही साहबको कमान्डमा ट्राफिक प्रहरीको टोली छ र मेरो असै साहबको कमान्डमा सिभिल पुलिसको टोली छ। तिनीहरू मुस्किलले 4 घन्टा सुत्छन्। सिटी फुक्नुपर्ने ट्राफिकले बेल्चा बोक्छ अनि त्यो लाठी बोक्नुपर्ने पुलिसले साबेल बोक्छ। तिनीहरूका जुत्ता सधैँ गम्बुट हुन्छन् यो बर्खामा र धुलोमा यिनीहरूको बस्न नसक्नुहुन्छ। यो 7 महिनामा सातौँ पटक नै बस्यो होला। मेरो पहिलो भेटघाट, परिचयात्मक भेटघाट नै अनसन बस्नुभएको हाम्रो समन्वय प्रमुखसँग भेट भएको थियो आएकै भोलिपल्ट। त्यो दिनदेखि यो खावासँगको हाम्रो सम्बन्ध, यससँगको हाम्रो अहिलेसम्म टुङ्गिएन। र यो कुरा भनेको चाहिँ कस्तो पनि भयो भने यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि यो हाइवे काभ्रेको मात्रै होइन, यसले जिल्ला, अन्यत्र जिल्लामा भनौँ न, हाम्रो सिन्धुपाल्चोकदेखि लिएर दोलखा, रामेछापदेखि लिएर देशकै लाइफलाइन कोदा यो हाम्रो हजुर दोस्रो राष्ट्र जोड्ने पनि एउटा प्रमुख मार्ग भएको कारणले जति पनि मालवाहक ट्रकहरू छ त्यसको पनि सुरक्षित आवागमन हाम्रो दायित्वमा पर्ने रहेछ।
यो त दोस्रो राष्ट्र जोड्ने मार्ग हो।
र यसमा सडक सुरक्षा लगायत शान्ति सुरक्षा र सुव्यवस्था पनि हाम्रै जिम्मेवारी भएको हुँदाखेरि यो खावा सडक खण्ड यो 4 किलोमिटर यति रुड हुनुपर्छ। मेरो नेचरै यो होइन, तर मलाई एन्टी करेन्ट बनाइरहेछ कि मेरो आफ्नो नेचरभन्दा अर्को विपरीत बनाइरहेछ। केले भन्दा सडकले र सडकको जसले व्यवस्थापनको जिम्मा लिएको छ ऊ मान्छे हराउँछ, उसलाई हराउन छुट छ, तर हामीलाई छैन, होइन। त्यसकारण पनि यो सडकको जिम्मेवारी जसले लिएर बसेको छ उसले उत्तिकै नैतिक एउटा ड्युटी सँगसँगै एउटा मोरल रेस्पोन्सिबिलिटी पनि लिएर त्यहाँ पुलिससँगै खटिनुपर्छ।
पुलिसले साबेल र बेल्चा बोक्दाखेरि ओहो यो त पुलिसको काम होइन, पुलिसले त ट्राफिक म्यानेजमेन्ट गर्ने हो, त्यो काम मेरो हो भनेर उसले अनुभूत गर्न सक्नुपर्छ। त्यसकारण व्यवस्थापन पक्ष यहाँ हजुरहरूको समक्ष मैले के भन्छु भने सडक बन्दै गर्छ हजुर, सडक टाइम पनि लाग्ला, बन्ला पनि, तर त्यो सडक बन्दाखेरि हुने जुन रिसोर्स म्यानेजमेन्टका कुरा, रेस्क्युका कुरा, ती कुरालाई चाहिँ म्यानेज गर्नको लागि यो जुन आयोजना छ त्यो आयोजनाले त्यो टिमलाई पनि मेरो प्रहरी त्यहाँ जुन, मेरो नभनौँ हाम्रो प्रहरी त्यहाँ जुन छ त्यो सँगै तैनात राखेर 24/7 नै खटिने गरिकन विथ रिसोर्स राख्यो भने मात्रै ती प्यासेन्जरहरू, ती गाडीहरूले सुचारू रूपमा चल्न पाउँछन्।
समितिमा हामीले चैतमा भनेको कुरा के हो भने यो निर्माण कम्पनीले काम गर्न सक्दैन, ठेक्का टर्मिनेट गर्ने र नयाँ व्यवस्था गर्ने भनेको। यो सबै मान्यज्यूहरू यहाँ हुनुहुन्छ हाम्रो समितिको। हामीले त्यो भनेको कुरा तपाईँहरूले किन नगर्नुभएको? हामीले चैतमा तपाईँहरूलाई स्पष्ट निर्देश, चैतभन्दा अगाडि अझ यसको समय 15 दिन जति बाँकी थियो, यो निर्माण कम्पनीले काम गर्न सक्दैन, यो टर्मिनेट गर्ने र नयाँ व्यवस्था तत्काल गर्ने, त्यति जेलसम्मका लागि अर्को नयाँ कन्ट्र्याक्टर नआउँदासम्मका निमित्त आवधिक हिसाबले चाहिँ सडक विभागले नै लिएर बाटो सुचारू गर्दै गर्ने, आवाजावतलाई कठिनाइ नहुने गरिकन र अर्को निर्माण कम्पनी ल्याउने भनिएको थियो। त्यो किन गर्नु भएन तपाईँहरूले? सबभन्दा पहिला त्यहाँबाट उत्तर दिनुपर्छ, एक नम्बर। दोस्रो नम्बर कुरा, अब अहिले पनि तपाईँहरू लन्ठ्याङ बन्ठ्याङ लन्ठ्याङ बन्ठ्याङ कुरा गरिराख्नु भएको छ। म एकदम क्लियर, म भरतजीलाई पनि चिन्दछु। गौरी पार्वतीले जहाँ काम लिएका छन् ती सबै ठाउँका कामहरूको क्रोनिक छ, कहीँ पनि उसले पार लाउन सकेको छैन। म यति धेरै मेहनत गरेँ, मैले प्रतिनिधित्व गरेको निर्वाचन क्षेत्रको निर्वाचन क्षेत्र रणनैतिक सडकमा तपाईँले जति काम गर्नुहुन्छ त्यति पेमेन्ट ल्याउने जिम्मा मेरो, काम गर्नुहोस् भन्दा 50 लाखको काम गर्न सकेन। यस्तै अलपत्र छ बाटोहरूको भन्दा अन्त पनि देशभरि हेर्नुहोस्। यही पनि मैले अहिले देखेको कुरा के हो भने उहाँहरूले उठाउने या उहाँहरूको के आन्तरिक सल्लाह छ, यस्तो क्रोनिक भएको प्रोजेक्टमा अर्को कोही नयाँ आउने बित्तिकै कसरी सक्नुहुन्छ भरतजी तपाईँहरू? यो दायाँ बायाँ केही कुरा नगरौँ, यो बिचको आवधिक हिसाबले सडकलाई सुचारू गर्न सक्ने के विकल्प हो? महानिर्देशकज्यूसहित यहाँ मतलब डिभिजन कार्यालयले एउटा खाका दिनुहोस्, तत्काल यसको ठेक्का टर्मिनेट गर्नुहोस्, नयाँ कन्ट्र्याक्टरको हो त्यो प्रक्रियामा जानुपर्छ। अरू गफ सबै गफ हो, कुरै नगर्नु अरू। अरू गफ गर्ने भनेको फेरि पनि यही झमेला गरेर बस्नु। अरू धेरै दायाँ बायाँ कुरा गर्नुहुन्छ, अरू दायाँ बायाँ गर्ने कुरा भनेको यो काम नगर्ने कुरा हो, कसको कुरा हो यो? त्यसैले महानिर्देशक र डी साहबले भन्नुहोस्, मेरो हामीले पहिले ती अनुसन्धान गरिवरी सबै कुरा भनेको छ। एक नम्बर काम कति दिनभित्र ठेक्का टर्मिनेट गर्ने हो गर्नुहोस्, सब त्यो त्यसमा चाहिँ प्रक्रियामा आएन भने तपाईँहरू चाहिँ धरोटी जफत गर्नेमा जानुहोस् र टर्मिनेट भइसकेपछि यो बिचको जिम्मा सडक विभागले लिनुपर्छ र सुचारू गर्नु पर्यो। निश्चित इक्विपमेन्ट र चाहिँ मेन पावर कति राख्ने हो राख्नुहोस्, तत्काल अर्को कन्ट्र्याक्टर ल्याउनुपर्छ।
यो चाहिँ अहिले उहाँहरूले काम गर्न प्राप्त भएको समय अवधिभित्र उहाँहरूले काम गर्न सक्दैनौँ भनेको अवस्थामा यहाँ त भनिसक्नुभयो भनेपछि अब त्यो फेरि फर्मल कुरामा पनि जानु पर्यो, त्यो फर्मालिटी चाहिँ चिठी आदान प्रदानमा जानु पर्यो, औपचारिक प्रक्रियामा जानु पर्यो। त्यो प्रक्रियामा गएर हामीले यसलाई चाहिँ के छ भन्दाखेरि अब नयाँ प्रक्रियामा जाने बाटोमा हामी जाने हिसाबले सोच्नुपर्छ र त्यो समयभित्र अगाडि अहिले चाहिँ केही प्राविधिक हिसाबले तपाईँहरूले आयोजना प्रकारको तर्फबाट अथवा हाम्रो सुरक्षा निकायको तर्फबाट अथवा हाम्रा स्थानीय चाहिँ नगरपालिकाहरूको तर्फबाट अहिले जनतालाई अलिकता सहज होस् भन्ने हिसाबले जे अलिकता स्मुथली गाडी चल्ने जे परिस्थिति बनेको छ यसलाई चाहिँ अरू मालवाहक सवारी साधनहरू पनि चल्ने तहमा यसलाई विकसित गर्नको लागि तत्काल के गर्न सकिन्छ भन्ने कुरामा हाम्रो कार्यालयको चाहिँ महत्त्वपूर्ण ध्यान गएर त्यसलाई त्यस रूपमा सम्पन्न गर्ने कुरालाई प्राथमिकतामा राखेर अब चाहिँ यो चाहिँ उहाँहरूलाई अहिले प्राप्त भएको समय सीमाभित्र उहाँहरूलाई चाहिँ के के शर्तसहित कति कामको चाहिँ नि चाहिँ जिम्मा हो त्यो काम उहाँहरूले पुरा गर्न सक्ने नसक्ने कुरालाई औपचारिक प्रक्रियाबाट हाम्रो कार्यालयले चाहिँ प्रक्रिया सुरु गर्नु पर्यो, पत्राचार गर्नु पर्यो र त्यो समय सकिएपछि के गर्ने भन्ने कुरामा चाहिँ छलफल गरेर एउटा निर्णयमा पुग्नु पर्यो। त्योभन्दा हामीसँग अर्को बाटो हामीसँग छैन भन्ने कुरा नै अहिलेसम्मको छलफलबाट देखिएको हुँदाखेरि।
दैनिक 1200 टिप्पर यो बाटो हिँड्छ। एक रात बाटो हिँड्ने बित्तिकै यो ग्राभेल कहाँ पुग्छ पुग्छ, भोलिपल्टको समस्या त्यही हो। त्यसकारण कम्तीमा यो आजको मिटिङले अघि नै यहाँ ठाकुर गैरे मान्यज्यूले भन्नुभएको छ, तत्कालै हामी पनि निर्देशन यहाँ गर्न सक्दैनौँ, समितिले गर्छ भन्नुभएको छ। तर यति चाहिँ गरिदिनु पर्यो, जनताको जनप्रतिनिधिहरू यहाँ उपस्थित भएको बेलामा नागरिकलाई अहिले बाटो तुरुन्तै कम्प्लिटली दिन नसके पनि ग्राभेल गरेर यात्रालाई सहज बनाउँछौँ भन्ने कुरा चाहिँ यो मिटिङबाट हुनुपर्छ। त्यसको जिम्मेवारी सडकले लिनुपर्छ, निर्माण व्यवसायले होइन।
फेरि पनि यो गल्ती गरेर जनतालाई यो मान्छे मरिरहेको छ यहाँ, मान्छेहरू घाइते भइरहेको छन् यहाँ। अहिले साथीहरूले त्यो रहरले बोले हो र अहिले उहाँहरूको पीडा पोख्न खोज्नु भएको हो नि, उहाँहरूको व्यक्तिगत कुरा होइन नि। त्यो तपाईँलाई आग्रह छ एकदम, तपाईँले काम गर्ने कुरा कुनै समस्या भयो हाम्रो जिम्मेदारी, हामी सक्दछौँ। तर यो यस्तो बाह्रमा फेरि पनि गल्ती हो भने तपाईँ छुट छैन। यो कुरा चाहिँ हामी आग्रह गर्छौँ है, आग्रह है अहिले हाम्रो यो आग्रह गर्न चाहन्छौँ। र अब हामी भोलि फर्किँदा कम्तीमा अहिले हामी गएदेखि नै तपाईँसँग कतिवटा मेसिन छन्, यो 4 किलोमिटर बाटोभित्र अहिले खाल्टा उल्टी त्यो डोजर लाएर तपाईँले भोलि हामी फर्किँदासम्म त्यो काम गर्नुहोला। र
ग्रेडर लाउनुपर्छ सर, डोजरले मात्र हुँदैन, एक नम्बरमा पहिला ग्रेडर चाहिन्छ अब।
आवश्यक सामग्री
यो कतिपय टेक्निकल कुरा मलाई थाहा नहुन सक्छ नि त।
आवश्यक सामग्री।
त्यस्तै मरसेनजी धुलोको कुरा आइरहेको छ, त्यसमा पनि उहाँहरूको जिम्मेदारी त हो, तर उहाँहरूले गर्नुभएको छैन। तपाईँले मोनिटरिङ गर्नु पऱ्यो नि त, सडकका कर्मचारीको मोनिटरिङ त हुनु पऱ्यो नि त। धुलो पनि आउनु भएन, खाल्टा हुनु भएन। जहाँसम्म ठुलो पहिरो भएका जोखिममा घरहरू छन्, पहिलो
उहाँ गाडी नै बिग्रिन्छ, पानी हाल्ने मिसिन गाडी नै बिग्रिन्छ,
त्यो उहाँहरूको काम हो।
गाडीमा गाडी तेलै हुँदैन, कोही पावर छैन।
मेसिन बिग्रियोस् अर्को, सुन्नु सुन्नु, मेसिन बिग्रियो अर्को आउनु पऱ्यो, मेसिन त्यो ट्र्याक्टर बिग्रियो अर्को आउनु पऱ्यो।
हामी कति चाहिँ सुनेर मात्रै तपाईँ अलिक।
सुन्नु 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 कुरा हामी भन्दैछौँ त। र मुख्य जुन अहिले हामी यहाँ आउँदा जतिवटा घर र सार्वजनिक निकाय के चाहिँ भवनहरू जोखिममा छन्, तत्काल त्यसको लागि थप बजेट चाहिने भए तत्काल तपाईँहरू बसेर समितिलाई जानकारी पहिले विभागलाई दिनुहोस्, विभागले मन्त्रालयलाई लैजाओस्, मन्त्रालयले अर्थमा पठाओस्, काम नभए हामी समितिले त्यसको जिम्मेवारी लिन्छौँ। तर हाम्रो काम यसो प्रज्ञापन मात्रै भनेर बस्नु भएन। यो जोखिममा भएका पहिरोलाई थप त्यसको लागि मेन्टेनेन्स गर्नको लागि तपाईँले तत्काल बजेट बनाएर 7 दिनभित्र हामीलाई जानकारी दिनुहोस्।